अहिले यहाँले देखिरहनु भएको छ पहिलो वाल ढलाईको ऱ्याप ढलाईको चाहिँ सेटिङ खोलिएको रहेछ। अहिले सेटिङ खोलेर चट्टसँग फेरि अर्को ढलाईको लागि माथि फर्मा ठोकिँदै रहेछ, सेटिङ लगाइँदै रहेछ र भित्र काम गर्नेहरू हुनुहुन्छ र भित्रतिरबाट सेटिङ ठोकिसकिएको छ। 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिइरहेको छु। गजब छ यो भित्रको रबर यहाँ यसरी लाइन्छ नि दर्शक महानुभाव, यो रबर 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की धरानमा अहिलेसम्म थिएन र छैन पनि, र यो पहिलो बन्दैछ र उहाँहरूले फर्मा यसरी ठोकिरहनु भएको छ। आज तपाईँलाई निकै दिनपछि यसरी देखाइरहेको छु। यहाँ साँच्चै सुन्दर एउटा धरानको खानेपानी मेयर हर्क साम्पाङको भिजनलाई यसले सार्थक रूप दिइरहेको छ। मेयर हर्क साम्पाङले निर्वाचनमा जितेर स्थानीय तहको निर्वाचनमा चुनाव जितेदेखि धरानको खानेपानीको लागि धरानका खोला खोल्सी कहीँ पनि नछाडिकन उहाँले खोजिरहनु भएको खानेपानीका मुहानहरूलाई एकत्रित गरेर सङ्कलन गरेर यो ठाउँमा राख्नका लागि अत्यन्त राम्रो हुनेछ भन्ने लाग्छ। हेर्नुहोस् त फाँटिलो वाल ढलाइ। र यो चाहिँ तपाईँको चाहिँ के हो भने चौकीदार अथवा यहाँ चाहिँ बस्ने एउटा संरचना बन्दैछ, यसको लागि सायद यो खनिएको होला होइन। यहाँनिर चाहिँ एउटा चौकीदार बस्ने अर्को पनि बन्दैछ। यहाँहरूलाई मैले खाना पकाउँदै हुनुहुँदो रहेछ। यो ठाउँमा चाहिँ कसरी खाना पाक्छ भन्ने पनि मैले देखाएँ यहाँलाई। ए ल, उहाँ बोल्न सक्नुहुन्न तर म उहाँसँग यहाँ चाहिँ फेरि उहाँहरूको खतरा सिलौटो है। खोइ खोइ ए बिजुलीमा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। हरेक समय हरेक बखत यहाँहरूलाई नयाँ नयाँ जानकारी दिनको लागि उपस्थित भए नै रहनेछु र यो क्रममा आज पनि MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दै अब म तपाईँलाई यता देखाएँ। तपाईँलाई म आज धेरै दिनपछि धरानको यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको पछिल्लो अवस्था के छ, यो आसपासमा कसरी काम भइरहेका छन् र के के हुँदैछ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु होला। दर्शक महानुभाव, यो हो यो जुन चाहिँ अहिले यहाँनिर 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्दैछ, त्यो आसपासमा के के बन्दैछन् भन्ने कुराहरू छन्। र यो अस्तिको ऱ्याप ढलाइ थियो जुन चाहिँ तपाईँको पहिलो वाल ढलाइ तपाईँलाई देखाएको थिएँ। त्यो पहिलो वाल ढलाइ पछाडिको अहिलेको ट्याङ्कीको पछिल्लो प्रगति के भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित छु। अहिले यहाँले देखिरहनु भएको छ पहिलो वाल ढलाइको ऱ्याप ढलाइको चाहिँ सेटिङ खोलिएको रहेछ। अहिले सेटिङ खोलेर चट्टसँग फेरि अर्को ढलाइको लागि माथि फर्मा ठोकिँदै रहेछ, सेटिङ लगाइँदै रहेछ र भित्र काम गर्नेहरू हुनुहुन्छ र भित्रतिरबाट सेटिङ ठोकिसकिएको छ। र अर्को कुरा भनेको चाहिँ तपाईँको वाल ढलाइ तपाईँलाई नजिकै लगेर देखाउँछु है त, कत्रो भएको छ भन्ने कुरा म यहाँलाई देखाउँछु। अत्यन्त गजबको मोटो र बाक्लो रहेछ है। यत्रो ठुलो ट्याङ्कीको मोटाइ यो वाल ढलाइ हेर्नुहोस् त। ल, यो चाहिँ अब कति बलियो बन्यो भन्ने कुरा यहाँ देखिन्छ र अहिले यहाँनिर देखिरहनु भएको छ। सायद मलाई लाग्छ यो चाहिँ लेभल होला, यो बाटो र सिधा यति भित्रमा रड रहने गरी चाहिँ ठोक्ने तयारी होला। र यता तपाईँले देख्नु भएको छ यो कति मोटो छ भन्ने कुरा हेर्नुहोस् त, यति मोटो छ। अत्यन्त गजबले यो वाल ढलाइको पहिलो ऱ्याप ढलाइको चाहिँ 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको यो चाहिँ अहिले यसरी उकाइएको छ फर्मा। अब योदेखि माथि फेरि अर्को 4 फिट 4.5 फिट हुँदो रहेछ, त्यस पछाडि फेरि अर्को 4.5 फिट हुँदो रहेछ। त्यसो गर्दा गर्दै चरण चरणमा चाहिँ यो ढलाइ हुने रहेछ। र आज तपाईँहरूलाई मैले निकै दिनपछिको अन्तरालमा आज यसरी यहाँलाई यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिइरहेको छु। गजब छ यो भित्रको रबर यहाँ यसरी लाइन्छ नि दर्शक महानुभाव, यो रबर किन लगाइयो भन्ने बारेमा अस्ति खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक हाम्रो इन्जिनियर राजु पोखरेल सरले जानकारी दिनुभयो। र यो यसको टेक्निकल्ली कुरा के रहेछ भने भोलि यहाँदेखि फेरि माथि थपिन्छ नि त, जस्तै अर्को चरणको हुँदाखेरि चाहिँ भोलि पानी लिकेज भयो भने एउटा वासरको काम गर्ने रहेछ यो त्यसको लागि चाहिँ यो लगाइएको रहेछ। म यतै लान्छु तपाईँलाई। रड बलियो छन् है, अत्यन्त बलिया बलिया रडहरू लगाइएको छ र दिपा दीप कन्स्ट्रक्सन बाट बनिरहेको छ होइन। अब यो कम्पाउन्डमा यो तारहरू चाहिँ अत्यन्तै डरलाग्दो छ। यहाँ तपाईँको काँडा काँडा काँटी जस्तो निस्किएका छन् होइन। यो हेर्दा नै अत्यन्त रहर लाग्दो, अत्यन्त गजब लाग्ने गरी होइन यसरी बनिरहेको छ। ल हेर्नुहोस् ल यतातिरको यो दृश्य, यो चाहिँ ट्याङ्कीको पछाडिपट्टिको दृश्य हो यो। यसरी बन्दैछ अहिले धमाधम 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की तीव्र गतिमा निर्माण भइरहेको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। वरिपरि यहाँलाई घुमाइरहेको छु। अलिकति अप्ठ्यारो अप्ठ्यारो छ यहाँ अवस्था, झुन्डेर हिँड्नुपर्ने अवस्था छ। त्यही पनि म यहाँ तपाईँलाई यो देखाउनकै लागि हिँडिरहेको छु है। अब यो फर्मा ठोकिँदै रहेछ। फेरि यो जुन यो मेरो लेभलदेखि माथि अब पहिलो लेभलमा जुन ठोकिसकेपछिको अर्को लेभलको तयारी सुरु भइरहेको छ। गजब लागेको छ यहाँ सानो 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 चिजहरू यसरी झुन्ड्याइएको छ। किन रहेछ भनेको चाहिँ यसलाई फर्मा ठोक्दा त्यो भित्र पर्ने गरी ठोक्नु पर्दो रहेछ र त्यसले गर्दा नै चाहिँ यो यसरी गर्नु पर्दो रहेछ भन्ने मलाई लागेको छ होइन। ल हेर्नुहोस् त, ओहो मैले यो चेपमा हिँडिरहेको छु र अब भने म पूर्व साइडमा निस्केँ। ल यता चाहिँ अलिक सहज छ। महानुभाव, म कस्तो ठाउँमा छु अथवा कति हाइट उठ्यो भन्ने कुरा त यहाँले थाहा पाइहाल्नुभयो होइन। यो अत्यन्त बलियो बनेको छ र राम्रो पनि बनेको छ ट्याङ्की। र यो धरानको लागि सबैभन्दा ठुलो ट्याङ्की हो यो। 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की धरानमा अहिलेसम्म थिएन र छैन पनि, र यो पहिलो बन्दैछ र उहाँले फर्मा यसरी ठोकिरहनु भएको छ। आज तपाईँलाई निकै दिनपछि यसरी देखाइरहेको छु यहाँको खानेपानीको रिजर्भ ट्याङ्कीको पछिल्लो अवस्थाको बारेमा, जुन तरिकाले उहाँले काम गरिरहनु भएको छ। फर्मा ठोक्दै नै हुनुहुन्छ अहिले पनि। तीव्र गतिमा निर्माण अगाडि बढिरहेको छ। यो वैशाखमा चाहिँ हस्तान्तरण गर्ने गरी, निर्माण सम्पन्न गर्ने गरी नै काम गर्ने भनेर भनिएको छ। म एक राउन्ड यहाँलाई देखाएँ कस्तो लाग्यो ट्याङ्कीको जुन एक प्रकारले वाल, सियर वालहरूलाई तपाईँले देख्नुभयो होइन। अत्यन्त मलाई चाहिँ गजब लाग्यो यो हेर्दा लाग्छ रहर भने चाहिँ साँच्चै रहर लाग्दो खानेपानीको रिजर्भ ट्याङ्की 30 लाख लिटर क्षमताको बनेको छ, यहाँ बन्दैछ। अबको केही महिना पछाडि यो ट्याङ्की उद्घाटन हुँदैछ र हुन त अब धेरैले आलोचना पनि गर्नुहुन्छ यो ट्याङ्कीले के गर्छ अथवा यहाँ पानी कहाँबाट ल्याएर चाहिँ यसलाई व्यवस्थापन गरिन्छ भन्ने कुराहरू पनि छ। मैले अस्ति पनि धेरै पटक भनिसकेको छु, यो ट्याङ्कीमा पानी चाहिँ तपाईँको म तपाईँलाई यता देखाउँ, यो खोलामा कुदेका यी पाइपहरू छन्, यी पाइपहरूका पानी नै यहाँ हालिँदैछ। र त्यति मात्र नभएर भोलि गएर एउटा महत्त्वाकाङ्क्षी ट्याङ्की पनि हो यो, किनभने यहाँनिर चाहिँ तपाईँको चाहिँ सप्तकोशी नदीबाट ल्याइएको खानेपानीको मुख्य रिजर्भ गर्ने ठाउँ पनि यो हुनसक्छ। र यति बलियो र यति ठुलो ट्याङ्की सम्भवतः धरानमा अहिलेसम्म काहीँ पनि छैन रे। त्यसले गर्दाखेरि पनि यो अत्यन्त महत्त्वपूर्ण ट्याङ्की हो दर्शक महानुभाव। र धरान खानेपानी व्यवस्थापन बोर्डद्वारा निर्मित यो ट्याङ्की यतातिर जुन डाँडा थियो निकै अग्लो थियो, यसलाई अहिले यसरी चाहिँ म्यानेज गरिएको रहेछ। यहाँ डोजर लगाएर अलिकति केही डाउन गरिएको छ, सेटिङ हान्नका लागि सजिलो होस् भनेर पनि हुनसक्छ होइन। र अत्यन्त सुन्दर ट्याङ्की, अत्यन्त बलियो ट्याङ्की बनिरहेको छ। यो बारेमा आज तपाईँलाई यसरी जानकारी दिइरहेको छु। र यतातिर यो ट्याङ्कीको यो तल्लोपट्टिको साइडहरू हेर्नुहोस् त, यहाँ ग्याबिन जाली लगाइएको छ, यतातिर यत्रो खनिएको छ। यो खनेर चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ तपाईँको कस्तो हो भने यहाँ चाहिँ एउटा रिटर्निङ वाल, यो वाल ढलाइ गरेको जस्तै तरिकाको रिटर्निङ वाल बस्छ अरे र खोलाबाट जोगाउनका लागि। र त्यसको लागि हो भने अलिकतिर देख्नु भएको छ तपाईँहरूले, त्यहाँ चाहिँ ग्याबिन जाली लगाइसकिएको छ। त्यही खालको चाहिँ यसलाई खोला रोकथाम गर्नको लागि लगाइँदैछ। र यो यहाँनिर चाहिँ रिटर्निङ वाल छ, सिमेन्टेड रिटर्निङ वाल छ र अत्यन्त गजबको यो ट्याङ्की बनेको छ दर्शक महानुभाव है, बन्दैछ, बन्ने क्रम जारी रहेको छ र चाँडै निर्माण सम्पन्न होस् भन्ने मलाई लाग्छ। यहाँनिर देखिरहनु भएको यो दृश्यले बताउँछ। र यहाँ हजारौँ हजार मानिसहरू हिजो श्रमदानमा यहाँ आउनु भएको थियो विगत पहिलो वर्ष। तर यहाँनिर चाहिँ यसरी चाहिँ ट्याङ्की बनाउने भन्ने कुरा त थियो, तर यस्तो बन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। तर आज अत्यन्त सुन्दर, अत्यन्त गजबको, अत्यन्त राम्रो यस्तो ट्याङ्की बनिरहेको छ। यो जुन बनिरहेको यो ट्याङ्कीले के जनाउँछ भन्दा साँच्चै सुन्दर एउटा धरानको खानेपानी मेयर हर्क साम्पाङको भिजनलाई यसले सार्थक रूप दिइरहेको छ। मेयर हर्क साम्पाङले निर्वाचनमा जितेर, स्थानीय तहको निर्वाचनमा चुनाव जितेदेखि धरानको खानेपानीको लागि धरानका खोला खोल्सी कहीँ पनि नछाडिकन उहाँले खोजिरहनु भएको खानेपानीका मुहानहरूलाई एकत्रित गरेर सङ्कलन गरेर यो ठाउँमा राख्नका लागि अत्यन्त राम्रो हुनेछ भन्ने लाग्छ। हेर्नुहोस् त, फाँटिलो वाल ढलाइ र विशाल बाढी आएर यसलाई बगाउने सम्भावना पटक्कै म त देख्दिनँ। म पर्सनल्ली लाटा हिसाबले पनि भन्नुपर्दा, किनभने म त्यस्तो विज्ञ त होइन, तर यो त्यसरी बन्दैन कि। र यो अत्यन्त मजबुत बनेको छ, एउटा सेप मुनि आइसकेको छ। अब सेपदेखि अब यो माथि यत्रो वाल ढलाइ उठिसकेपछि त अब यो कति बलियो बन्यो यो अहिले भनी साध्य छैन। अत्यन्त राम्रो बनेको छ होइन। यहाँहरूलाई मैले मासतिरपट्टि यो ट्याङ्कीको उत्तरतिरबाट देखाइरहेको छु। र यो ट्याङ्कीको उत्तरतिरबाट केही मासतिर म यहाँलाई जानकारी गराउँ। खानेपानीको मुहान छ जुन चाहिँ सर्दुमा मैले यहाँलाई देखाइ पनि सकेको छु। अत्यन्त राम्रो सम्भावना भएको ट्याङ्की छ। र यतातिर यो पटक पटक म यहाँलाई देखाइरहन्छु। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ स्थानीयले चाहिँ खेतीपाती गर्ने एउटा धरान 20 बासिन्दाको यो खेतीपाती गर्ने ठाउँ, अत्यन्त सुन्दर खेतहरू छन् यहाँ हेर्नुहोस् त ल। र यसपटक त मजाले यहाँको खेतमा धान पनि फलेछ क्यारे होइन, बर्खा पनि कतिले थियो। तर यहाँनिर चाहिँ जङ्गल थियो, यतातिर चाहिँ यो ट्याङ्की बनेको ठाउँमा सानो खेल मैदान थियो, केटाकेटीहरू यहाँ खेल्ने गर्दथे। र त्यसले गर्दा मेयर हर्क साम्पाङले यहाँको खेल मैदानलाई अलिकति व्यवस्थित गरेर तल्लोपट्टि व्यवस्थापन गर्नुभएको छ है। फेरि घुमिफिरी म यतातिर आइरहेको छु। र अब योसँगै यतातिर चाहिँ के पनि बन्दैछ भन्दा यहाँनिर चाहिँ एउटा चौकीदार बस्ने सानो आवास बन्दैछ र त्यसको लागि पनि यहाँ बनाउने तयारी भइरहेको होला होइन। यहाँ एउटा वर्कर्सहरूको क्याम्प छ जुन मैले यहाँलाई भने नि दर्शक महानुभाव, मेयर हर्क साम्पाङले यहाँको खेल यो ठाउँमा लगेर व्यवस्थित गर्नुभएको छ। यहाँनिर चाहिँ अर्को एउटा धरान 13 क्षेत्रका केटाकेटीहरू खेल्ने ठाउँ बनेको छ है। यसरी चाहिँ यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्दैछ। यहाँहरू कहाँबाट हेरिरहनु भएको छ होइन, तपाईँहरूलाई कस्तो अनुभूत भयो मैले यो दृश्य देखाइरहँदा भनेर म यहाँलाई प्रश्न गर्न चाहेँ। आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। यो आज हेर्दा हेर्दै यो रूप आइसकेको छ। हिजो भुइँमा रड बिछ्याएर बुन्दै गरेकोदेखिको मेरो निरन्तरको फलोअप रहेको छ है। यो निरन्तरको फलोअप हो मेरो यो अत्यन्त सुन्दर, अत्यन्त बलियो। बिचमा हेर्नुहोस् त पिल्लर कस्तो तरिकाले जाम भएर आइरहेको छ होइन। यसरी बन्दैछ अहिले चाहिँ यो खानेपानीको रिजर्भ ट्याङ्की, त्यो पनि थोरै होइन है, एकै ठाउँमा 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की अत्यन्त बलियो छ, अत्यन्त।
गजबको छ। यो रडहरू उठिरहेको छ। यो रड उठेकोसम्म माथिसम्म सायद मलाई लाग्छ अझै माथिसम्म उठ्छ होला भन्ने मलाई लागिरहेछ। यसरी चाहिँ अहिले काम भइरहेको छ। 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको दर्शक महानुभाव है। अब तीव्र गतिमा युद्ध स्तरमा अत्यन्त के भन्ने कस्तो शैलीमा काम भइरहेको छ भन्दा यो नसोचेको तरिकाले अगाडि बढिरहेको छ काम। जुन यहाँ अब यतातिरबाट पुरिन्छ होला सायद यो ठाउँलाई होइन, तल्लोपट्टि नै पुरिन्छ होला र केही भाग मात्रै माथि देखिन्छ होला सायद। यो पनि एउटा मलाई लाग्छ सुन्दर गार्डन जस्तो तरिकाले फुलबारीहरू बनाउन सक्यो भने साँच्चै राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। र यो हिसाबमा चाहिँ अब रिजर्भ ट्याङ्कीको काम अगाडि बढिरहेको छ। यो उता चाहिँ भित्रबाट सेटिङ ठोकिँदैछ अहिले, धमाधम ठोक्दै हुनुहुन्छ उहाँहरू, काम गर्नेहरू भित्र हुनुहुन्छ। र यता देखाउँ यहाँ, यो चाहिँ तपाईँको चाहिँ के हो भने चौकीदार अथवा यहाँ चाहिँ बस्ने एउटा संरचना बन्दैछ। यसको लागि सायद यो खनिएको होला होइन। यहाँनिर चाहिँ एउटा चौकीदार बस्ने अर्को पनि बन्दैछ। यहाँहरूलाई मैले जानकारी गराइहालेँ। अस्ति दिपादीप कन्स्ट्रक्सनबाट हाम्रो दिपादेल कन्स्ट्रक्सनबाट हाम्रो दिलीप दाईले भन्नुभएको थियो, त्यसै गरी हाम्रो विक्रमजीले पनि यो बारेमा जानकारी दिनुभएको थियो। सायद त्यो चाहिँ यहाँ बन्दै होला। अत्यन्त खनिएर रेडी अवस्थामा छ। अब जग हाल्ने बेला भएको छ होइन। साँच्चै सुन्दर संरचनाको यो ट्याङ्की बन्दैछ। अब यहाँबाट म थोरै तपाईँहरूलाई वालसम्म लान्छु फेरि पनि। ल हेर्नुहोस् त, यो बाटो उहाँहरूभित्र पस्दै हुनुहुन्छ। अब भित्रबाट सुरु भयो तपाईँहरूको है? कहिलेदेखि सुरु गर्नुभयो? आजदेखि। आज नै यति वरिपरि लगाइसक्नु भएको? ए, कतिजना हुनुहुन्छ अहिले चाहिँ? 3जना मात्रै है। अब यो चाहिँ कति हाइट उठ्दैछ, कति फिट उठ्दैछ? अस्ति 4 फिट। अब योदेखि माथि कतिवटा उठ्छ? 3वटा उठ्छ। अझै योभन्दा माथि 3वटा उठ्छ अरे। उहाँहरू भित्र हुनुहुन्छ, उहाँहरूसँग मैले कुराकानी गरेँ। उहाँ खाना पकाउँदै हुनुहुन्छ है। तर यो तपाईँहरूको भान्सा यस्तो छ, दामी पाक्दैछ, खोकी लागिरहेछ। कतिजना हुनुहुन्छ? 3जना? 3जना मात्रै? ए ल, उहाँ बोल्न सक्नुहुन्न, तर अत्यन्त राम्रो काम गर्नुहुन्छ है। खाना पकाउँदै हुनुहुँदो रहेछ। यो ठाउँमा चाहिँ कसरी खाना पाक्छ भन्ने पनि मैले देखाएँ यहाँलाई है। ओ भयो भयो भयो, खतरा बल्दो रहेछ। यसरी चाहिँ उहाँको नाम चाहिँ मलाई थाहा छैन होइन, उहाँको साथीहरूलाई सोध्छु म। मासु छैन है। अब यहाँ चाहिँ तरकारी हाल्दै हुन्छ ल। ओहो टमाटर ल। यसरी उहाँहरूको खाना पाक्दैछ दर्शक महानुभाव, म यो देखाउँदैछु। उहाँहरू निकै महिनादेखि खोलामा बसिरहनु भएको छ। माघको जाडोमा पनि यहीँ रहनु भएको थियो उहाँहरू। अहिले भर्खर चैत लाग्दैछ। यहाँ हाँसु आइसक्यो। यहाँ चाहिँ ओहो दाल भात छ अरे यहाँ। ओहो यति यति खानु त अनि यति यति। ए ल, उहाँ बोल्न सक्नुहुन्न तर म उहाँसँग यहाँ चाहिँ फेरि उहाँहरूको खतरा सिलौटो है।
खोइ खोइ ए बिजुलीमा ग्राइन्डर छ अरे उहाँहरूको है, ग्राइन्डर छ। खोइ खोइ कहाँ छ? म खानै डरलाग्दो भइसक्यो गफ गर्दा गर्दा है। अत्यन्त रमाइलो गफगाफ भयो। र उहाँको नाम चाहिँ मैले सोध्नै पर्छ उहाँको साथीहरूलाई। उहाँको नाम प्रेम चौधरी रहेछ, मैले सोधेँ। अब खाना चाहिँ मिठै पकाउनु हुँदो रहेछ यहाँ, तर यहाँ बसी नसक्ने गरी खोर्सानी डढाएर उहाँले है। प्रेम चौधरी होइन है, उहाँले यस्तो मिठो पकाउँदै हुनुहुन्छ। ल अब उहाँहरूको सुताइ यता रहेछ, म यहाँ देखाउँछु। यहाँ सुत्नु हुँदो रहेछ उहाँहरू, गजबको छ सुताइ है। उहाँले सिलौटोमा पिस्नुहुन्न अरे आजकल त, के अरे यहाँ व्यवस्थित छ किचन पनि। यस्तो खालको कोपी आलु यसरी राखेर बस्नु भएको छ होइन। प्रेम रे उहाँको नाम मैले लेखिदिएँ है। अनि बिहा गरिसक्नु भएको छ, छोराछोरी छन्? ए चलाउनु चलाउनु डर त्यहाँ। ओहो ल, उहाँले मलाई देखाउँदै हुनुहुन्छ। प्रेम चौधरी अत्यन्त रमाइलो हुनुहुँदो रहेछ, रोमान्टिक हुनुहुँदो रहेछ। चपिङ बोर्ड पनि हेर्नु व्यवस्थित छ, निकै राम्रो छ। यस्तो छ चपिङ बोर्ड उहाँहरूको है। उहाँको विवाह पनि भइसकेको रहेछ, उहाँले यसो भन्दै हुनुहुन्छ मसँग। पाक्यो? ओहो ल, रमाइलो गफगाफ भयो हाम्रो प्रेमजीसँग होइन। ल अब यहाँ किचनलाई धुलो उठ्छ भनेर टक्कसँग पानीले भिजाउने, यो हो नि त तरिका है। अब खाने कतिखेर? 12 बजे। मलाई नै बोलाउनु भनेको छु है। ओहो ए ल, उहाँ अब काममा लाग्नुभयो। र यसरी चाहिँ आज सप्तरी ए है, तर ल धेरै रमाइलो उहाँसँग कुराकानी गरेँ मैले। अब खाना पकाइसक्नु भएको छ, उहाँ निस्किनु भएको छ है, लाग्नु भएको छ अब उहाँ आफ्नो काममा। र यता चाहिँ के छ कुनै फेरि हाम्रो प्रेमजीको चाहिँ रमाइलो तरकारी पकाएर। अब यता चाहिँ के रहेछ फेरि, म यता जान्छु है त। ओहो ए यहाँ चाहिँ ए उहाँको सुत्ने ठाउँ त है, ल उहाँको सुत्ने ठाउँ रहेछ यो। र यो सँगै दर्शक महानुभाव, अब मैले भन्नुपर्छ यो खानेपानीको 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको बारेमा यहाँलाई थोरै भने मैले। र यो भनेको चाहिँ 5,75,44,916 रुपियाँ 37 पैसा सिभिल वर्क कर पिएस सहित भनेर भनिएको छ। र यो दिपादिल कन्स्ट्रक्सनले चाहिँ यसलाई ठेक्कामा लिएको हो दर्शक महानुभाव। र यो कार्यक्रम आयोजनाको नाम यहाँ देखिराख्नु भएको छ, construction of underground water reservoir tank, RCC retaining walls, gabion protection work अनि fencing grill and guard house भनेर भनेको छ। मैले अघि भनिसकेँ तपाईँहरूलाई, त्यहाँ यहाँ एउटा चौकीदारको ऊ पनि बन्दैछ अनि कन्ट्र्याक्ट नम्बरहरू छन् यहाँ। धरान उपमहानगरपालिका वडा नम्बर 20 आयोजनाको ठेगाना भने सम्झौता मिति चाहिँ 81 साउन 19 गते भएको रहेछ र अब यसको निर्माण सम्पन्न मिति चाहिँ छैन। तर यसरी चाहिँ 5,75,44,916 रुपियाँ 37 पैसामा यो आयोजना बनिरहेको हो दर्शक महानुभाव। यसको अत्यन्त तीव्र गतिमै काम हुन्छ, किनभने मैले यसो भनिरहँदा चाहिँ तपाईँको चाहिँ मैले देखेको छु, तपाईँले हेर्दै आउनुभएको छ, गोलो घर उहाँले नै बनाउँदै हुनुहुन्छ धरानमा। र अहिलेसम्म देशमै पहिलोपटक यस्तो गोलो घर बनाउने मान्छे हाम्रो दिलीप दाई हुनुहुन्छ भन्दा फरक पर्दैन। दिपादेव कन्स्ट्रक्सनका हाम्रो ओनर हुन्छ, प्रमुख हुनुहुन्छ। र यसरी चाहिँ 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की तीव्र गतिमा निर्माण भइरहेको म यहाँलाई जानकारी गराएँ दर्शक महानुभाव। दर्शक महानुभाव, भनि नै रहनुपर्छ र देखाइ नै रहनुपर्छ है। खासमा चाहिँ यसरी काम हुन्छ। र हाम्रो के अरे प्रेमसँग म यहाँ छु। चट्ट अघि भात पकाउँदै थिएँ, अहिले चाहिँ चट्टसँग यस्तो भनेर टक्क हेड लगाएर अनि यस्तो लगाएर काममा हिँड्दैछन् होइन। 12 बजे मात्रै भात 12 बजे खानुहुन्छ अरे उहाँहरू, 3जना मात्रै हुनुहुन्छ अरे। बाबाई भन्नुहोस् है। हस्, आजलाई यति नै मैले यहाँलाई जानकारी दिएँ। तिमीसम्म हामीले हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।